त्यति बेला उहाँ रुनुभयो, अहिले तपाईँ रोइरहनु भएको छ।
हजुर।
झगडा पर्छ होला नि त श्रीमतीको, त्यही कारणले पनि।
पर्छ। समस्या छ नि, गाली गर्नुहुन्छ त यस्तो दुःख गरेको पैसा त अर्कालाई नभनिकन, मैले श्रीमानलाई नभनिकन दिएको थिएँ, गाली गरिरहनु भएको छ। अब त्यस्तै टेन्सन छ।
झन्डै सबै कलेक्सन गर्दाखेरि चाहिँ 2 करोडको हाराहारीमा उहाँले चाहिँ गोलमाल गरेर चाहिँ यहाँबाट हिँड्नु भएको देखिन्छ। यत्तिकै धेरै पैसा लिएर तपाईँ कहाँ जानुभएको छ?
चलाउँछु किन प्रमाण चाहियो भन्न थाल्नुभयो। पछि माग्दाखेरि एक दिन आउनु त म बुढाको दिन्छु, उहीँ कारागारमा गएर चेक दिन्छु भन्नुभयो। त्यसपछि म आउँदा त अनि त्यहाँबाट भागिसक्नु भयो रहेछ।
एकदमै चाहिँ घाँटी नै निचोरेका थिएनौँ, जसरी पनि तिर्नै पर्छ भनेका थिएनौँ, व्यवसाय गरेर तिर्नुहोस्।
दर्शकहरू धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई बाँके जिल्लाको कोहलपुरबाट म सन्तोष देउजा। दर्शकवृन्द, तपाईँले मेरो पछिल्तिर यत्तिका धेरै व्यक्तित्व देखिरहनु भएको छ, यो किन होला? तपाईँले भिडियोको टाइटलबाट थाहा पाइसक्नु भएको छ। यो कुनै गोष्ठी होइन, यो कुनै ट्रेनिङ तालिम होइन, कुनै यो समारोह होइन। दर्शकवृन्द, यो भिड, यो जमात पीडितहरूको जमात हो। दर्शकवृन्द, झन्डै 45-46 वर्षीय मनु बरालले यी एउटा टोललाई नै, एउटा गाउँलाई नै यस्तो पीडा दिएर उहाँ चाहिँ अहिले गुमनाम हुनुभएको छ, फरार हुनुभएको छ कि आज उहाँहरूसँग चाहिँ मिडियामा आउनुको अर्को विकल्प नै भएन र आज सिंगो गाउँ नै, कोहलपुरको एउटा बस्ती नै हामीमा आएको छ। दर्शकवृन्द, हेर्नुहोस् त, भन्दाखेरि पनि अप्ठ्यारो लाग्छ। झन्डै झन्डै 2.25 करोड आर्थिक हिनामिना गरेर रकम कुम्ल्याएर मनु बराल फरार हुनुभएको छ। म तपाईँलाई सचित्र यहाँ देखाउन चाहन्छु। सुरुमा यो उहाँहरूले व्यक्तिको त पैसा लिनुभयो, व्यक्तिको त आर्थिक हिनामिना गर्नुभयो, संस्थालाई समेत पनि गुमराहमा पारेर संस्थाका व्यक्तिबाट पनि करोडौँ रुपियाँ चाहिँ उहाँले लिएर फरार हुनुभएको छ। हेर्नुहोस् त, तपाईँलाई मैले स्क्रिनमा देखाइरहेको छु, उहाँ नै हो मनु बराल। यो अनुहारलाई तपाईँले जहाँ कहीँ पनि देख्नुहुन्छ भने प्लिज हामीले तपाईँले सम्पर्क गर्नुहोला। मेरो नम्बर तपाईँले चाहिँ तर डिस्क्रिप्सनमा छ, अझ म भन्न पनि चाहन्छु 9855024721। तपाईँले हामीलाई सिधा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, म पीडितको थोरै केही चाहिँ यहाँ सबैको परिचयमा दिन सम्भव छैन, किनभने एउटा गाउँ नै पुरै पीडित छ। तर यहाँ चाहिँ कस्तो प्रकारको पीडा छ, कुन प्रकारको पीडित छन् भनेर म तपाईँलाई देखाउन चाहन्छु। तपाईँहरू मध्येमा संस्थाबाट पीडित हुनुभएको को को हुनुहुन्छ प्लिज हात उठाइदिनुहोस् न, सबै हात उठाइदिनुहोस् न। सर पनि संस्था हो? सबै एकताल जुर्के क्यामेरा, हात देखिएन। संस्थाबाट पीडितहरू उहाँ चाहिँ भनेको संस्थाबाट उहाँले ऋण लिएर फरार हुनुभएको। अब व्यक्तितिर जाउँ दर्शकवृन्द, अब व्यक्तितिर जाउँ। व्यक्तिबाट तपाईँहरूबाट चाहिँ ऋण लिएर फरार हुनुभएको छ उहाँ भनेपछि व्यक्ति चाहिँ को को हुनुहुन्छ खै हात उठाउनु त। तर के है, यदि आदि भनेको चाहिँ फेरि आधी आधी ऋण लिएको फेरि अरू चाहिँ नदिएको हुन्छ है। भनेपछि यत्रो धेरै हेर्नुहोस् त, भनेको लगभग सबैजना पीडितै हुनुहुन्छ। मनु बरालले एउटा गाउँलाई नै कसरी छक्काउन सफल हुनुभयो त? मनु बराल आज यो समाजको लागि चाहिँ तिरस्कार घृणाको पात्र बन्दै जानुभएको छ। एउटा महिलाले यति ठुलो ऋण गर्ने र यति ठुलो धोका दिन सक्ने हिम्मत आँट कसरी गर्नुभयो त? आउनुहोस्, यसको भित्री कुरा, तथ्य कुरा अब हामी तपाईँको माझमा देखाउन चाहन्छौँ। सम्भवतः दर्शकवृन्द, मैले थुप्रै भिडियोहरू गरेको छु, थुप्रै भिडियोहरू मध्येमै आजको यो भिडियो चाहिँ अलिक विशेष छ। मैले सधैँभरि एउटा महिलाप्रति सम्मान भाव राख्ने गर्दछु र मनु बराल पनि एउटा महिला हुँदा हुँदै पनि यति धेरै क्रूर भएर तपाईँको माझमा बोल्नु परेको छ कि उहाँको हरकतले गर्दाखेरि आज यत्तिका धेरै व्यक्तिहरू पीडित हुनु परेको छ। आउनुहोस्, यसको भित्री कुरा अबलाई उहाँहरूसँगको संवादमा देखाउनेछु। छोटोमा कति रकम तपाईँको छ?
मेरो 7 लाख रुपियाँ।
7 लाख।
हजुर।
तपाईँको? ए तपाईँको?
मेरो नाम राम नेउपाने, दिव्य बहुद्देश्य सहकारी संस्था कोहलपुर।
हजुर।
हामी कहाँ 1,60,000 रुपियाँ।
तपाईँको सर?
नमस्कार, म विनोद मल्ल, सङ्कल्प जनसेवा बहुउद्देशीय सहकारी संस्थाबाट हाम्रो चाहिँ 4 लाख रुपियाँ चाहिँ लिएर फरार हुनुभएको छ।
तपाईँको सर?
नमस्कार, म रामबहादुर छेत्री, सिटी सहकारी बचत तथा सहकारी संस्थाको तर्फबाट हाम्रो संस्थाबाट मनु बरालजीले 5 लाख खानुभएको हो। त्यसमध्येबाट भाका नाघिसकेको र नतिरिकन फरार भएको 2,51,890 रुपियाँ।
तपाईँको?
सबैलाई नमस्ते, मेरो नाम केवल थापा, मेरो संस्थाको नाम समावेशी विकास साँखो छ। हाम्रो संस्थाबाट 2 लाख रुपियाँ लिनुभएको छ।
तपाईँको सर? त्यस्तै यहाँ हुनुहुन्छ, अलिक आवाज।
म चाहिँ सुनिल श्रेष्ठ, मेरो चाहिँ व्यक्तिगत हो, मेरो चाहिँ 5,50,000। हजुर, फरार हुनुभएको छ।
तपाईँको म्याडम?
नाम बिमला कुँवर हो, उहाँले चाहिँ मेरोबाट 8 लाख खानुभएको छ।
8 लाख?
हजुर।
नगद लानुभयो उहाँले?
हजुर।
नमस्कार, मेरो बिमला पोखरेल, मेरो 4 लाख रुपियाँ व्यक्तिगत हो।
तपाईँको?
नमस्कार, मेरो नाम यमुना पोखरेल, म मेगा साकोसबाट, मेरो 3 लाख रुपियाँ सर।
3 लाख रुपियाँ।
हजुर।
सीता देवकोटा, मेरो चाहिँ 4 लाख रुपियाँ छ सर।
तपाईँको छ?
व्यक्तिगत।
छ?
हजुर, मेरो माया लम्साल हो, 50,000 छ व्यक्ति दिएको।
50,000।
हजुर।
तपाईँहरूको? तपाईँहरू सबैजना संस्था है, अरू व्यक्ति कोही हुन्छ अगाडि? व्यक्ति।
नमस्कार, म सीता पौडेल, महिला समाजसेवा बचत तथा ऋण सहकारी संस्थाबाट उहाँको भाका नागेको, उहाँले खाएर भागेको 1,25,000।
अनि अरू एकछिन है।
नमस्ते, मेरो नाम खेमा केसी, मेरो 1,30,000 छ। हजुर।
तपाईँ हुनुहुन्छ?
मेरो नाम रमा नेपाली, मेरो 2 लाख रुपियाँ।
2 लाख रुपियाँ।
हजुर।
ओहो, अनि अरू तपाईँ पनि हुन्छ?
मेरो नाम भगवती थारू हो, मेरो 60,000।
60,000।
हजुर।
हो, 10 मिनट एकछिन।
नमस्ते, मेरो नाम विष्णु शर्मा, 7 लाख छ।
7 लाख।
नमस्कार, मेरो नाम हरिकला शर्मा, छानछिन बचत तथा ऋण सहकारी संस्थाबाट 2.5 लाख रुपियाँ छ।
2.5 लाख रुपियाँ।
हजुर।
तपाईँहरूको?
हाम्रो समूह
समूह है। पछाडि पनि हुन्छ? पछाडि यता आउनुहोस् न, अलि ओरा आउनुहोस् त, आउनुहोस्।
नमस्कार, मेरो नाम उषा यादव हो, 10,000 हो मेरो।
10,000।
15। नमस्कार, मेरो नाम सुभद्रा लम्साल हो, मेरो 15,000 हो।
अरू थोरै पनि रहेछ। ल ओके, अझै हुनुहुन्छ? ल आउनुहोस् ल म्याडम, अलि अरू आउनुहोस् त।
मेरो नाम विष्णुमाया बस्नेत, साना किसान सहकारी संस्थाबाट 37,500।
ओके। दर्शकवृन्द हेर्नुहोस् त, सुन्दाखेरि पनि यो अचम्म लाग्छ, सुन्दाखेरि पनि आङ श्रृङ्ग पनि हुन्छ। एकजना महिलाले यतिसम्मको बदमासी गरेर कसरी फरार हुन सक्छ? हेर्नुहोस् त, 7 लाखदेखि 10,000सम्म पनि ऋण लिएर यसरी फरार हुने, यसरी भाग्ने यी महिलाको कति ठुलो आँट त दर्शकवृन्द। आज तपाईँहरूसँग अधिकांशसम्मसँग चाहिँ पैसा दिएको प्रमाण छ है त? सुन्नुहोस् है, एउटा आवाजले भन्नुहोस् है, पैसा दिएको जस्तो संस्थासँग पनि पैसा लिएको त प्रमाण हुने नै भयो, छैन? व्यक्तिसँग पनि पैसा दिएको प्रमाण छ कि छैन? सबैसँग छैन?
कोही कोही त छैन, कसैको छ, कसैको छैन।
कसैको छ, कसैको छैन, होइन त? जस तपाईँहरूले उहाँलाई ऋण दिनुभएको भन्ने कुरा छ, होइन त? ओके, अब संस्थामा त हुने भइहाल्यो, अब त उहाँले त कागजै गरेर मात्रै संस्थामा पाउँछ, तमसुकै होला। तमसुक छ तपाईँहरूको चाहिँ? दर्शक बन्धु त अब यस्तो अवस्थामा मनु बराल तपाईँ कहाँ हुनुहुन्छ? आज तपाईँले यत्तिका धेरै रकम के का लागि खर्च गर्नुभयो त? तपाईँको श्रीमान जानकारीमा आएअनुसार कारागारमा हुनुहुन्छ, तपाईँको एकजना छोरी बिचरा, उहाँको भविष्य पनि तपाईँले नसोचिकन तपाईँ चाहिँ फरार हुनुभयो। हामी छोरीसँग पनि सोध्नेछौँ, छोरी अहिले कोहलपुरकै एउटा कलेजमा कक्षा 11मा पढ्ने छिन् भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। हामी छोरीसँग पनि आमाको बारेमा सोध्नेछौँ। आमाको कारणले छोरीलाई पक्कै पनि नराम्रो नहोस् भन्ने हामी चाहन्छौँ। दर्शकवृन्द हेर्नुहोस् त, तपाईँको कारणले आज यो यत्रो सिङ्गो समाज नै तपाईँको विरुद्धमा उत्रिनु पऱ्यो। अधिकांश महिलाहरू हुनुहुन्छ, के गर्नुभयो तपाईँले? अब हामी चाहिँ अलिकति मनु बरालको पृष्ठभूमितिर जान चाहन्छौँ। मनु बराललाई अलि लामो समयदेखिबाट चिन्ने को हुनुहुन्छ तपाईँहरूमध्ये? अलि लामो समयदेखिबाट नचिनिकन त पक्कै पनि तपाईँले ऋण दिनुभएको छैन। तपाईँ चिन्नुहुन्छ?
ओके, आउनुहोस् अगाडि। ल, तपाईँको शुभ नाम के पर्यो?
बिमला कुँवर।
ओके विमलाजी, तपाईँले नै हामीलाई सम्पर्क गर्नु भएन फोनमा?
हजुर हजुर।
ओके, खासमा चाहिँ अलिकति अगाडि हेरेर भनिदिनु होला, बोलिदिनु होला। खासमा मनु बराल चाहिँ को हुनुहुन्छ, उहाँको घर कहाँ हो, उहाँ यहाँ कसरी आइपुग्नुभयो भनेको तपाईँलाई के थाहा छ?
मलाई घरको बारेमा त खासै थाहा छैन। उहाँको माइती चाहिँ बाँसगढी हो, बाँसगढी हो। मेरो घर पनि बाँसगढी हो, बाँसगढी बर्दिया
बाँसगढी भनेको चाहिँ कहाँ हो? बर्दिया भनेपछि तपाईँहरू सँगसँगै हो माइती चाहिँ?
माइती। हजुर, मेरो चाहिँ घर हो, उहाँको चाहिँ माइती हो।
माइती हो।
हजुर,
तपाईँले उहाँलाई चिन्नु भएको चाहिँ कति भयो?
उहाँलाई मैले बाँसगढीबाटै चिन्दै आएको हो। उहाँ समूहहरूमा खेल्नुहुन्थ्यो दिदीहरूसँग, अब व्यवहार राम्रै थियो उहाँको।
हजुर,
तर यहाँ आइसकेपछि पनि म र उहाँसँगै बस्यो, चिनजान भयो होइन। तर उहाँले चाहिँ यस्तो गर्नु होला चाहिँ सोचिनँ।
सोच्नु भएको थिएन। भनेको उहाँले चाहिँ पैसा लिने अनि फेरि दिने त्यो चाहिँ गर्नुहुन्थ्यो यहाँलाई पहिलोचोटि?
मैले चाहिँ पहिलोचोटि हो दिएको, पहिलोचोटि नै हो दिएको। 18 महिना भयो मैले दिएको, तर पहिलोचोटि नै हो मैले दिएको। तर समूहहरूमा चाहिँ यस्तो नियम चाहिँ आजसम्म बिगार्नु भएको थिएन। जति ऋण खाए पनि नियम चाहिँ बिगार्नु भएको थिएन। अहिले एक वर्षभित्रमा उहाँले सबै नियम बिगार्दै बिगार्दै जानुभयो। संस्थाहरूमा नि पैसा रोक्नुभयो, सहकारीहरूमा नि दिनु भएन होइन। अब त्यस्तो अब बुढालाई निकाल्छु भन्दै दिदीबहिनीसँग पैसा लानुभयो, तर बुढालाई पनि निकाल्नु भएन। अहिले 81 अब भाग्नुभयो।
तपाईँलाई थाहा भए अनुसार उहाँको श्रीमान चाहिँ कुन केसमा भित्र हुनुहुन्छ?
उहाँ चाहिँ मोटरसाइकल एक्सिडेन्टबाट हो।
बाइक एक्सिडेन्टबाट
हजुर, बाइक एक्सिडेन्ट हो। इन्डियन बाइकले, उहाँले इन्डियन बाइक चलाउनु भएको हुनाले ठक्कर दिएको इन्डियन बाइकले। एकजना बुढो हुनुहुन्थ्यो अरे उहाँ चाहिँ, हामीले त देखेन है, नदेखेको।
निधन भयो उहाँको चाहिँ।
हजुर, निधन भयो, 7 दिनपछि निधन भएको उहाँको।
अब म्याडम एउटा कुरा, तपाईँले चाहिँ उहाँलाई त्यति धेरै विश्वास गर्ने आधार के थियो?
आधार त उहाँको 3टा घडेरी थियो होइन, व्यवहार राम्रै थियो। मैले अब सल्लाहमै दिएको थिएँ, बुढाकै सल्लाहमा त दिएको थिएँ, तर उहाँले धेरै रकम नदेऊ भन्नुभएको थियो, तर मैले दिएँ त दिइहालेँ 5 लाख पहिला। 5 लाख दिएपछि ऊ नै भएको थियो। अब ठिकै छ दिन्छु दिन्छु भन्नुभएको थियो। उहाँले रोएर मैले दिएँ कि सुन मेरो डुब्न लाग्यो ल ल्याऊ भनेर नै मैले दिएँ।
उहाँ रोएर तपाईँले दिनुभयो, अहिले तपाईँलाई श्रीमानले चाहिँ के भन्नुहुन्छ?
हजुर, मलाई श्रीमानले त गाली गरिहाल्नुहुन्छ नि गर्न त।
त्यति बेला उहाँ रुनुभयो, अहिले तपाईँ रोइरहनु भएको छ।
हजुर,
झगडा पर्छ होला नि त श्रीमान श्रीमतीको, त्यही कारणले पनि।
पर्छ।
के भन्नुहुन्छ उहाँले चाहिँ? कसरी हुन्छ पैसा ल्याऊ भन्नुहुन्छ?
त्यस्तो त भन्नुहुन्न है। अब जे भयो भयो, अब मेरो सानो बच्चा छ, जे भयो भयो, नआत्तिऊ भन्नुहुन्छ, भन्न त
तपाईँ सँगसँगै हेर्नु त यति धेरै पीडितहरू चाहिँ हुनुहुँदो रहेछ।
हुनुहुन्छ।
योभन्दा पहिला थाहा थिएन है, उहाँ फरार भएपछि थाहा भयो तपाईँलाई यति धेरै हुनुहुन्छ भनेर।
संस्थाहरू त थियो, तर यति धेरै व्यक्ति हुनुहुन्छ भने मैले थाहा पाएको थिइनँ। यति धेरै व्यक्ति हुनुहुन्छ भने त मैले हिजो उहाँ भाइको त बल्ल हिजो थाहा पाएको, तर यति धेरै व्यक्ति हुनुहुन्छ भने मलाई थाहा थिएन।
अब के सोच्नु भएको छ तपाईँले?
अब खै मनु आए हुन्थ्यो भन्ने सोच छ। हजुर, पैसा ढिलो चाँडो होला त्यो होइन, तर उहाँ चाहिँ सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने मलाई अब छ।
मनुले पक्कै पनि है
हजुर
आफ्नो पनि इमेज बिग्रियो होइन, यहाँ पनि यति धेरै समस्या पर्नु भएको छ।
हजुर
कतिपयले त अहिले ब्याज पनि बुझाइरहनु भयो होला होइन, कतिपय तपाईँको चाहिँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ होला, कतिपय घरमा परिवारबिच कलह भएर अब घरै छोड्नुपर्ने स्थिति पनि आएको होला होइन, त्यस्तो छ कि छैन यहाँ?
हजुर हजुर हो, त्यस्तो त खै होला।
ब्याज त मैले बुझाएको छु।
उहाँले ब्याजको ब्याज बुझाउनुहुन्छ उहाँलाई।
मनुहरूले तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ म्याडम होइन, उहाँ विश्वको जुनसुकै भूगोलमा बसेर उहाँले हेर्नुहुन्छ नै, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, उहाँलाई चाहिँ सम्पर्कमा आउनु भन्छु म चाहिँ। सम्पर्कमा आउनु, चाहे जसलाई भए पनि सहकारी दिदीबहिनी जसलाई भए नि एकजनालाई कन्ट्याक्टमा आउनु तपाईँ भन्छु म चाहिँ, मलाई त्यही भन्न चाहन्छु।
थोरै म म्याडमसँग कुरा गर्छु, अलि ओर आइदिनुहोस् न। तपाईँको नाम पनि विमला पोखरेल है?
हजुर,
ओके, तपाईँको चाहिँ खासमा उहाँसँग चिनजान कहिले हो?
भयो 12-15 वर्ष जति भयो।
अगाडि हेरिदिनुहोस् न है।
12-15 यहीँ सँगै भाडामा बस्थ्यौँ, ऊ उतापट्टिको घरमा, म उतापट्टिको घरमा। अनि त्यहाँबाट चिनजान भयो, उहाँले दोकान खोल्नुभयो। अनि मसँग कहिले लाने यति दिनको लागि भनेर पैसा लाने दिने गर्नुहुन्थ्यो, राम्रै व्यवहार गर्नुहुन्थ्यो। त्यही विश्वासले मैले दिँदै गएँ। पछि पछि माग्नुभयो, अनि कतैबाट खोजिदेऊ भन्नुभयो, मैले बहिनीबाट खोजेर दिएँ। अनि पछि फेरि मैले बहिनीले मागेछ भन्दाखेरि उहाँले के भन्नुभयो, तिम्रो नामबाट ऋण खाएर देऊ, म तिर्दिन्छु किस्ता भने। मैले आफ्नो नामबाट खाएर बहिनीलाई तिर्दिएँ, उहाँले एक किस्ता पनि नतिरेर भाग्नुभयो। अनि मैले अब त्यो ब्याज हालेर त्यो निर्धनमा खुरु खुरु पैसा तिरेछु। त्यसरी परेछ 4 लाख रुपियाँ पुरै तिर्नु पऱ्यो मलाई ब्याज हालेर।
तपाईँको श्रीमान ड्राइभिङ गर्नुहुन्छ हो?
हजुर,
ओके। अनि ड्राइभिङ गरेर दुःखले कमाएको पैसा, श्रीमानले कमाएको पैसा श्रीमतीले यसरी अरूलाई बिना आधार विश्वास गरेर दिँदाखेरि चाहिँ घरमा के छ समस्या तपाईँको?
समस्या छ नि, गाली गर्नुहुन्छ त यस्तो दुःख गरेको पैसा त अर्कालाई नभनिकन, मैले श्रीमानलाई नभनिकन दिएको थिएँ, गाली गरिरहनु भएको छ। अब त्यस्तै टेन्सन छ।
मागो भने तपाईँसँग प्रमाण छैन होला। हेर्नुहोस् त
प्रमाण माग्दाखेरि के भने म संस्थाबाट के चलाउने हो, मैले किस्ता तिर्ने किन दिनु पऱ्यो तिमीलाई प्रमाण भन्नुभयो। दुई तिनचोटिसम्म मलाई प्रमाण दिनु भनेको म समूहमा छ नि त साँच्ची, अरू सबले थाहा पाएन, म किस्ता चलाउँछु किन प्रमाण चाहियो भन्न थाल्नुभयो। पछि माग्दाखेरि एक दिन आउनु त म बुढाको दिन्छु, उहीँ कारागारमा गएर चेक दिन्छु भन्नुभयो। त्यसपछि म आउँदा त अनि टाढा भागिसक्नु भयो रहेछ। अलिकति टाढा, पहिला त नजिकै थियौँ, अलिकति टाढा मेरो घर भयो। म आइजाइ गरी त्यति गरिरहिनँ, ऊ भित्रभित्र मिलाइसकेको रहेछ, प्लानिङ गरिसकेको रहेछ। अनि जब भागेपछि बल्ल थाहा भयो मलाई।
दर्शकवृन्द, हेर्नुहोस् त, अब हामी के भन्छौँ भने तपाईँको व्यवहार बिग्रियो, झन्डै सबै कलेक्सन गर्दाखेरि चाहिँ 2 करोडको हाराहारीमा उहाँले चाहिँ गोलमाल गरेर चाहिँ यहाँबाट हिँड्नु भएको देखिन्छ। यत्तिकै धेरै पैसा लिएर तपाईँ कहाँ जानुभएको छ? पक्कै पनि तपाईँ नेपाल त कट्नु भएको छैन, अथवा नेपालभन्दा बाहिर भयो भने दर्शकवृन्द हामीले फ्रेममा पनि देखाइरहेका छौँ, उहाँ मनु बराल हुनुहुन्छ, उहाँको उमेर 45-46 वर्ष भएको छ। उहाँ बाँकेको कोहलपुरबाट यत्तिका धेरै मान्छेलाई पीडित बनाएर करोडौँ रुपियाँ चाहिँ कुम्लाएर उहाँ यहाँबाट हिँड्नु भएको छ। यत्तिकै धेरै मान्छेलाई रुवाएर उहाँ हिँड्नु भएको छ। तपाईँ महिला भएर पनि पेटामा हरि किन नभएको भन्छु म त, होइन? तपाईँमा किन यस्तो बुद्धि आयो? किन यतिकै धेरै मान्छेलाई रुवाउनु खोज्दै हुनुहुन्छ? यतिकै धेरै मान्छेको घर परिवार तपाईँ व्यवहार नै किन बिगारिदिन खोज्दै हुनुहुन्छ? मनोजी, हामी तपाईँलाई यो भन्न चाहन्छौँ, तपाईँ चाँडोभन्दा चाँडो उहाँहरूको सम्पर्कमा आउनुहोस्। यदि उहाँहरूको सम्पर्कमा आउन तपाईँलाई यदि कठिन छ भने तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस्, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँ हाम्रो सम्पर्कमा नआउने हो भने पनि तपाईँको यो अनुहार चाहिँ फेरि प्रत्येक नेपालीको बिचमा पुग्नेछ र उहाँहरूले नै मलाई खबर गर्नुहुनेछ र एक दिन उहाँहरू सबैलाई लिएर तपाईँलाई फेरि समात्नको लागि आउन हामी बाध्य हुन्छौँ। तपाईँ पठामा आउनको लागि हामी बाध्य हुन्छौँ। मनु, यो खबरदारी पनि हामी तपाईँ माझमा गर्न चाहन्छौँ। मैले तपाईँलाई माझमा भनिरहेको छु कि यहाँ सहकारीहरूलाई समेत पनि उहाँले छक्क्याएर झुक्क्याएर जानुभएको छ। करोडौँ रुपियाँ त सहकारीबाट देखिन्छ, व्यक्ति र सहकारीबाट उहाँले चाहिँ झन्डै 2 करोडको हाराहारी हामी भनिरहेका छौँ। सहकारी सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। सर नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते, डोल्ला जरियाल, कोलपुर सहकारी सञ्जालको संयोजक।
ओके, यो त दुनियाँमा नभएको घटना भयो दर्शक सर, होइन?
हजुर,
खासमा अब तपाईँको सहकारी, तपाईँसँग आबद्ध अरू पनि सहकारी संस्थाहरू छ होला, होइन? सबैलाई छक्काएर झुक्क्याएर उहाँले तपाईँको चाहिँ यहाँबाट फरार हुनुभएको छ। यो घटना तपाईँको कोहलपुरमा यो त पहिला भएको थियो कि थिएन?
यस्तो घटना कोहलपुरमा अन्य ठाउँमा यता कता सुनिएको थियो अपवादको रूपमा, नेपालगञ्जमा पनि सुनिएको हो।
सुनिएको थियो।
केही सहकारी आफै भागेको अवस्था, बदमासी गरेर सहकारीहरू संस्थागत ढङ्गबाट बदमासी गरेको थियो। अब यो व्यक्तिगत ढङ्गबाट बदमासी गरेको अब यो कोहलपुरमा यो पहिलो घटना हो। अब यो कुनै पनि घटना एक दिन यसको छिनोफानो हुन्छ र यो भाग्ने बदमासी गर्नेहरू सधैँभरि उन्मुक्ति पाउँदैन भन्ने कुरामा हामी विश्वास छौँ। हामी कोहलपुरमा मलाई पनि अब यो घटना अलि समयमा मैले पनि थाहा पाइनँ, अब आज मात्रै मैले यो घटनाको बारेमा मसँग जानकारी आयो। त्यो हुँदाखेरि पनि यसको बारेमा डिटेल मैले बुझिसकेको छैन। बुझेपछि मैले यहाँ भएका कोहलपुरमा रहेका करिब 70-80 सहकारीहरूलाई अब सजग र सावधानीका साथ काम गर्न पनि म अनुरोध गर्छु र कमसेकम धितोलाई नै अलिकति मान्यता दिनुपर्छ भन्ने कुराहरूमा त्यतातिर पनि जानुपर्छ। बिना धितोमा आधार केही हुँदैन, लिने आधार नहुने रहेछ। यो धेरै कुराहरूमा हामीले सबै थाहा पायौँ र सामान्यतया बचतको आधारमा, बचतको आधार जति बचत गरेको छ त्यसको आधारमा त्यसको केही पर्सेन्टेज बढाएर दिने स्वाभाविक हो र।
र अलि धेरै कतैबाट हामी फस्ने गरी, हामी आफू कमजोर हुने गरी लगानी गर्नेहरूले हामी पनि सजग हुनुपर्छ। हामी आफू फस्ने गरी, हामी आफू कमजोर हुने गरी र ऋण लिएकाहरूलाई मजबुत बनाउने गरी अथवा ऊ बलियो हुने गरी हामी कहिले पनि सहकारीहरू त्यतातिर त्यो कमजोरी हामीबाट हुनु हुँदैन भन्ने कुराहरूमा हामी आफै सचेत हुनुपर्छ।
अब यो घटनाले तपाईँलाई अब सचेत बनाउने छ,
सचेत गरेर एकदमै सचेत बनायो। म एकदमै अब आश्चर्यचकित छु। त अब यो घटनाबाट हामीले यो घटना घट्यो, यो घटना पाठ सिक्ने कुरा भयो, उन्मुक्ति पाउनु हुँदैन।
एउटा पाठ सिक्ने त कुरा भइहाल्यो होइन। अब यसको समाधान हेर्नुहोस्, अब हेर्नुहोस् त, यत्तिकै धेरै पीडित हुनुहुन्छ, यत्तिकै धेरै व्यक्ति पनि पीडित, संस्था पनि पीडित हुनुहुन्छ। यसको समस्याको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ?
अनि यो अब जसले गल्ती गरेको छ, गल्ती गर्नेहरूलाई सजायको कठघरामा ल्याउनुपर्छ।
ल्याउनुपर्छ।
कुनै पनि मानेमा मान्छे धेरै टाढा जाँदैन, अपराधीहरू
अब यो पनि आवश्यकता भनेको तपाईँले संस्थागत रूपमा पनि प्रहरीमा रिपोर्ट गर्नु पर्यो।
पर्छ, बिल्कुल पर्छ। हामी सहकारी सञ्जालको हामी तुरुन्तै बैठक बसेर सञ्जालले पनि एउटा कदम हामी चाल्छौँ।
यसको कदम तपाईँ चाल्नुहुन्छ?
बिल्कुल, हस्, धन्यवाद।
हस् सर, तपाईँ धेरै धेरै धन्यवाद। Thank you very much sir. दर्शकवृन्द, हामी 3 करोड नेपाली जनतालाई र सँगसँगै विश्वभरि छरेर बस्नुहुने सबै मेरा दर्शकहरूलाई, हाम्रो दर्शकहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले बिना आधार कसैलाई पनि विश्वास नगर्नुहोस्। आर्थिक कारोबार गर्नुभन्दा पहिले तपाईँहरूले 10 पटक सोच्नुहोला, 10 पटक सोच्नुहोला, किनभने दिँदाखेरि जतिको सजिलो छ लिँदाखेरि उति नै गाह्रो हुन्छ दर्शकवृन्द। त्यसैले पनि हामी यो भन्न चाहन्छौँ, फेरि पनि कुनै नेपाली यसै गरी रोएर, यसै गरी पीडामा परेर फेरि हाम्रो यो क्यामेराको फ्रेममा, हाम्रो टेलिभिजनको स्क्रिनमा देखाउनको लागि हामी बाध्य विवश नहौँ भन्ने हाम्रो चाहना छ। त्यसैले पनि हामी यो अनुरोध गर्न चाहन्छौँ, संयमित हुनुहोला। आर्थिक जस्तो कुरा प्रमाण बिना तपाईँहरू माझ कुनै पनि विकल्प हुँदैन। प्रमाण छैन भने तपाईँहरूले त्यो रकम कसैलाई दिनु, मुखको विश्वासले यत्तिकै भरोसाले दिनु भनेको त्यो रकम उसलाई दान दिनु सरह हो, त्यो फिर्ता आउने छैन। त्यसैले 10 पटक सोचेर मात्र आर्थिक कारोबार गर्नको लागि अनुरोध गर्न चाहन्छु। र म अब थोरै तपाईँको नाम,
मेरो नाम हरिकला शर्मा।
ओके, तपाईँ मनुलाई के भन्न चाहनुहुन्छ?
मैले मनुलाई के भन्न चाहन्छु भने अब हामीले उहाँलाई एउटा विश्वासको आधारमा हामीले लगानी गऱ्यौँ सहकारीबाट होइन। उहाँले चाहिँ हामीलाई धेरै विश्वासघात गरिदिनु भयो। उहाँको श्रीमान चाहिँ जेल परेको अहिले यो चैतको 20 गते 1 वर्ष पुग्छ। अनि हामीले चाहिँ उहाँलाई के पहल गरेको थियौँ भन्दा सकेसम्म तपाईँले श्रीमानलाई निकाल्नुहोस्, श्रीमानलाई निकालिसकेपछि तपाईँको कारोबार सुल्टिन्छ, तपाईँलाई गाह्रो भयो, एक्लै काम गर्न गाह्रो हुन्छ भनेर हामीले उहाँलाई धेरै पहल गऱ्यौँ। पहल गर्दाखेरिमा ठिकै छ, म दाइलाई निकाल्छु दाइलाई निकाल्छु भनेर हामीलाई उहाँले चाहिँ झुक्क्याउनु भयो होइन। मैले ऋण लगानी गरेको पनि उहाँको भाका क्रस भइसकेछ। अनि हामीले के भन्यौँ भने ठिक छ, भाका क्रस गरे पनि हामी सहकारीमा भन्न सक्छौँ, हजुरलाई चाहिँ हामीले चाहिँ अब हर्जनाहरू मिना गर्न सक्छौँ होइन। अब त्यो कुराहरू हामी पहल गर्छौँ, तपाईँले चाहिँ यस्तो नगर्नु भनेर। अनि हामीले के भन्यौँ, पसलमा सामान पनि हाल्नुहोस्, तपाईँले किन हाल्नुहुन्न भनेर भन्दाखेरिमा चाहिँ उहाँले चाहिँ अब मैले सकेसम्म पहिला दाइलाई नै निकाल्छु भन्ने कुरा गर्नुभयो। अब ठिक छ, हजुर पीडित हुनुहुन्छ, दाइलाई निकाल्नुहुन्छ भने निकाल्नुहोस् होइन, निकालिसकेपछि हजुरको समस्या हल हुनु हाम्रो समस्या हल हुने हो भन्नेपट्टि हामी गयौँ। अनि गइसकेपछि उहाँले चाहिँ हामीलाई यस्तै गरेर झुक्काउनु भयो कि अब ठिक छ, म निकाल्छु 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 भन्दा भन्दै अनि लास्टमा मैले 8 गते उहाँलाई साँझ फोन गरेको थिएँ, उहाँले फोन रिसिभ गर्नुभयो। रिसिभ गरिसकेपछि बहिनी तपाईँ कहाँ हुनुहुन्छ भनेर मैले भने। अनि भनेपछि उहाँले चाहिँ म पोखरा छु भन्नुभयो। अब उहाँ कहाँ हुनुहुन्थ्यो त्यो हामीलाई थाहा हुने कुरो भएन। अनि भएपछि अनि अब के गर्ने त, तपाईँ कहिले फर्किनुहुन्छ भनेको, दाइ 15 गते निस्किनुहुन्छ, म 15 गते रिटर्न हुन्छु भन्नुभयो उहाँले। अब ठिक छ, 15 गते रिटर्न हुनुहुन्छ भने आउनुहोस् होइन, सबै बसेर छलफल गरौँला भनेर मैले भने। अनि त्यसपछि उहाँ चाहिँ हामीसँग सम्पर्कविहीन भएर हुनुभयो। अनि उहाँले चाहिँ दोकान चाहिँ कसरी बेच्नुभयो त्यो चाहिँ हामीलाई चाहिँ खास थाहा भएन। उहाँले चाहिँ रातारात मान्छेहरू ल्याउने मान्छेहरू अब लगाउनु भएको रहेछ, त्यो कुराहरू हामीलाई थाहा हुने कुरो भएन। अनि यो दोकान किन्नेवालालाई पनि के भन्नुभएको रहेछ भने म यसरी हिँडेँ, तपाईँ जानुहोस् चाबी लगाउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको रहेछ। दोकान किन्ने मान्छेले मसँग नै प्रत्यक्ष भन्नुभएको थियो। अनि अब त्यो गरिसकेपछि अब हामी त 2-3 दिन पसल बन्द भयो, बन्द भएपछि त हामी त अलिकति आक्रोशित भयौँ नि त, डर पनि लाग्यो, ओहो भाग्यो कि यो मान्छे अहिले धेरै यस्तो मिडियाहरूमा आइरहेछ भन्ने कुराहरू हामीले चाहिँ त्यो थाहा पायौँ। त्यो थाहा पाइसकेपछि अनि उहाँले चाहिँ त्यसपछि दोकानलाई उहाँले अर्कालाई दिनुभयो, दिइसकेपछि उहाँ सम्पर्कविहीन भएर बसिदिनु भयो के।
अहिले फोन सोन सबै आउँछ।
अहिले फोन सोन सबै अफ छ उहाँको।
तपाईँको नाम के भन्नुभयो म्याडम?
सीता पौडेल।
तपाईँ के भन्नुहुन्छ मनुलाई? तपाईँको पछिल्लो संवाद मनुसँग के भएको थियो?
पछिल्लो संवाद त त्यही उहाँ म्याडमले भने जस्तै हो, उहाँसँग हामी दैनिक सम्पर्क हुन्थ्यौँ। उहाँले चाहिँ मैले सबै मिलाउँदैछु, मेरो श्रीमान निस्किँदै हुनुहुन्छ, अब मेरो प्रोपर्टी छ पोखरामा 50-60 लाखको, त्यो ल्याएर म सबैको ऋणहरू चुक्ता गरेर राम्रो व्यवसाय बनेर बस्ने हो। अहिलेसम्म मैले कसैलाई बेइमान गरेको छैन, म कुनै हालतमा पनि बेइमान गर्दिनँ, भनिराख्नुहुन्थ्यो। सधैँ हामी सम्पर्कमै हुन्थ्यौँ उहाँको। अब उहाँले अहिले जाँदाखेरि चाहिँ एकदम सबै सेटिङ मिलाएरै जानुभएको रहेछ। अब उहाँले पसल पनि नगद बेचेको भनेर सुनिन्छ। त्यसपछि छोरीलाई पनि होस्टेलमा राख्नु भएको छ। श्रीमानलाई सोद्धा पनि थाहा छैन भन्नुहुन्छ। हामी उहाँ गएर भेट्यौँ उहाँलाई पनि। अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ जहाँ भए पनि सम्पर्कमा आउनुहोस्। हामीले तपाईँलाई एकदमै चाहिँ घाँटी नै निचोरेका थिएनौँ, जसरी पनि तिर्नै पर्छ भनेका थिएनौँ। व्यवसाय गरेर तिर्नुहोस्, तपाईँलाई लगानी भएन, तिर्न सक्नु भएन भने पनि हामी पुनः फेरि लगानी थपिदिन्छौँ। यतिका बाट पैसा लिनुभएको रहेछ, त्यो कुरा त हामी सहकारीलाई थाहा थिएन। त्यस्तो थाहा हुँदा हुँदै हामीले ऋणमा ऋण थप्दैन थियौँ, उहाँलाई ऋणी झन् बनाउँदैन थियौँ। सहकारीको यो चाहिँ कार्य पनि होइन, ऋणमा ऋण थपेर उहाँलाई भगाउनु पर्ने हाम्रो बाध्यता होइन। तर उहाँले चाहिँ आफ्नो बेइमानी गरेर उहाँले त्यतिका रकम कहाँ लैजानु भएको रहेछ भनेर यो पनि हामी एकदम
आश्चर्य परेको, अचम्म लागिरहेको छ म्याडमको चाहिँ।
अचम्म लागिराखेको छ कि।
मेरो नाम यमुना पोखरेल, म मेगा साकोसबाट सर।
हजुर।
म कर्जा प्रमुखको रूपमा काम गरिरहेको मान्छे होइन। अनि उहाँलाई के भयो भनेपछि, उहाँले के भन्नुभयो भनेपछि मैले बार बार उहाँलाई फोन गर्थेँ। जब भाका नागिसक्यो, उहाँले किस्ता नदिँदा, किस्ता नआउँदा किन आएन म्याम भन्दा मलाई धेरै समस्या छ, मलाई धेरै सबैले समस्या बुझ्छ तर तपाईँहरूले समस्या बुझ्नुहुँदो रहेछ, तपाईँहरूलाई धेरै टर्चर गरिराख्नुपर्छ, मलाई धेरै समस्या भएछ भन्ने बार बार। अनि फेरि मैले सरहरूलाई यहाँ पसलमा पठाइरहन्थेँ, उहाँको सामानहरू पसलमा नदेख्दा अलिकति शङ्का चाहिँ हामीलाई लागेकै हो त्यति बेला। अनि उ गर्दाखेरि पठाउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने उहाँ मैले यमुना म्यामसँग कुरा गरेको छु अनि उ गर्नु त्यतै मिलाउँछु म, तपाईँहरू नआइदिनु होला, मलाई लाज हुन्छ पसलमा आइदिनु भने भनिराख्नुहुन्थ्यो उहाँले बार बार उहाँ। अनि एकचोटि के भन्नुभयो भने मैले तपाईँ कि अफिस आएर रिन्यू गरिदिनुहोस्, तपाईँको भागा नागेको छ लोन, कि तपाईँले लोन तिर्दिनुहोस् भने। अनि भनेपछि अफिस आएर उहाँ गुवा गुवा रुनुभयो। उहाँले के भन्नुभयो भने म कस्तो पीडा अवस्थामा छु, मेरो बुढा जेल छ, मैले जेलबाट निकाल्न नपाएर पैसा खोजिराखेको छु, यस्तो अवस्थामा तपाईँले मलाई तिर्न भन्नुहुन्छ, मेरो रिन्यू गरिदिनुहोस् या के गर्नु, म कसरी जाउँ भन्दै आउनुभयो उहाँ। अनि उहाँले त्यस्तो भनिआइसकेर आएपछि मैले के भनेपछि उहाँलाई मैले भने तपाईँको बुढा कहिले निस्किनुहुन्छ त, अब 15 गते माघको 15 गते निस्किनुहुन्छ भन्नुभयो उहाँले। उहाँले भनिसकेपछि मैले के भने नि माघको 8देखि 15 गतेभित्रमा निस्किनुहुन्छ पक्कै भन्नु, त्यसपछि तपाईँ 16-17 गते आएर तिर्दिनुहोस् न त, तपाईँलाई हर्जना पनि नलिउँला, रिनो चार्ज किन खेर फाल्नुहुन्छ होइन, तपाईँको पैसाहरू आउँछ भने। अनि तपाईँले धेरै टर्चर गर्नु रहेछ अरे, धेरै संस्थासँग कारोबार गरेँ तर तपाईँहरू धेरै टर्चर, अरू संस्थाहरूलाई मेरो समस्या सुनाइसकेपछि समस्याको समाधान कसरी गर्ने भन्ने बाटो देखाउनु भयो, तपाईँले मलाई बढी पीडा दिनुभयो अरे, म अब मर्ने अवस्थामा जान्छु, यस्तो जान्छु उस्तो जान्छु भने उहाँ कुर्सीमा बसेर गुवा गुवा रुनुभयो सर। अनि रोइसकेपछि मैले उहाँलाई के भने ल ठिकै छ, पहिला आफ्नो बुढालाई निकाल्नुहोस् होइन, आफ्नो व्यवहार मिलाउनुहोस्, अनि त्यसपछि हामीलाई मिलाउनु होला नि त भने त्यति भनेर पठाएको सर। अनि 2-3 दिनपछि त अब म त यसरी फिल्डमा नहिँड्ने मान्छे, मैले थाहा पाएन उहाँ 8 गते नै भाग्नुभयो अरे भनेर। एकजनाले फोन गर्नुभयो, फल्लो फल्लो मान्छे त छैन, उसको पसल त अर्कैले हेरिराखेछ भनेर एकजना कलेक्टर हाम्रो आउँदाखेरि मिसले भन्नुभयो। भनेपछि हामी यसो बुझ्न आउँदाखेरि चाहिँ उहाँ त भागिसक्नुभएको, नुहाएका कपडाहरू पछाडि सुकाएको, त्यो कपडा देख्दाखेरि उहाँ साँझ फर्केर आउनुहुन्छ कि जस्तो लाउने। त्यो पसलको मान्छेलाई सोद्धाखेरि उहाँले एकदम ठुलो आवाज निकाल्ने सर, उहाँसँग लेनदेन मेरो केही छैन अरे, मैले आफूले किनेर बसेको यस्तो उस्तो। उहाँले चाहिँ नि उहाँ यति बेला जानुभयो, यस्तरी जानुभयो, यस्तो गर्नुभयो, उहाँले केही रिस्पोन्स दिनु भएन कि सर। अनि त्यसपछि हामी अनि त्यसपछि अब के गर्ने भने दिदीबहिनी सबै भयौँ, भेला भयौँ, एक आपसमा कुरा गऱ्यौँ, अब के गर्ने कुन प्रक्रियामा जाने भन्दा अनि हजुरहरू मार्फत यसरी जाने भन्ने कुरा भयो। अनि त्यसरी हामीले यसरी चलायौँ सर प्रक्रिया अगाडि।
दर्शकवृन्द, यो प्रकारको समस्या अब समाधान हुनु आवश्यक छ। मैले फेरि पनि भन्न चाहन्छु, कसैलाई पनि विश्वास गरेर तुरुन्तै आर्थिक कारोबार नगर्नको लागि म बारम्बार अनुरोध पनि गर्न चाहन्छु। र मनु बराल, तपाईँ जहाँ कहीँ भए पनि तपाईँले चाहिँ उहाँहरूको आँसु, उहाँहरूको पीडा, उहाँलाई जुन समस्या परेको छ, यसले पनि तपाईँलाई चैनसँग सुत्न दिँदैन, बस्न दिँदैन। हेर्नुहोस्, तपाईँ त्यसैले पनि ठुलो केही भएको छैन, तपाईँ सिधा आएर उहाँहरूसँग सम्पर्क गर्नुहोस् र आफ्नो भएको प्रपर्टी पनि तपाईँहरूको जानकारीमा चाहिँ जुन 3वटा घडेरी छ भन्ने कुरा आएको थियो नि यहाँ,
उहाँले चाहिँ यस्तो सर बेचिसक्नु भएको रहेछ। अब त्यो भित्रभित्र च्यानल कसरी मिलाउनु भयो, के गर्नुभयो भन्ने कुरा त अब उहाँको आर्थिक कारोबारमा सबैमा हामीलाई थाहा हुने कुरा पनि भएन होइन। अब भित्रभित्र घडेरी पनि बेचिसक्नु भएको रहेछ भन्ने कुरो पछि जानकारी भयो कि हामीलाई।
बेचिसक्नु भएको छ हजुर, त्यो चाहिँ बेचिसक्नु भएको रहेछ। अनि पोखरा छ भन्ने कुरा त गर्नु भएको छ। अब त्यो पोखराको हामीदेखि धेरै टाढा छ, अब त्यो सबै हामीलाई थाहा हुने कुरा पनि त भएन। अब उहाँको श्रीमान त अब कारागारमा हुनुहुन्छ, गयौँ भेट्यौँ। अब उहाँले चाहिँ भन्नुहुन्छ म निस्केपछि तिर्छु, मैले निस्केपछि। अब उसले चाहिँ कसरी यति धेरै ऋण लगानी गरी त कसरी यत्रो दिन धेरै ऋण लाग्यो भनेर त अब उहाँले त भन्नुहुन्छ बिचरा। अब उहाँ कारागारभित्र हुनुहुन्छ, अब उहाँलाई त हामीले केही गर्न सक्ने कुरा पनि भएन, केही बोल्ने कुरा पनि भएन। अनि मैले अझ एकचोटि उहाँलाई के भने ठिक छ तपाईँलाई यसरी अप्ठ्यारो भएको छ भने हामी एक एक हजार दुई दुई हजार सबैले उठाउँछौँ होइन, उठाएर उहाँलाई चाहिँ धरोटीमा निकाल्न सक्नुहुन्छ भने पनि त्यो पनि त पहल गरौँ न त अनि भनेर त्यो पनि मैले उहाँलाई भनेको के। अनि अब खै अब के गर्नुभयो, यस्तो बदमास गर्नुहुन्छ जस्तो त हामीलाई लाग्थेन होइन। अब कसरी हुन्छ उहाँ चाहिँ हाम्रो सम्पर्कमा हजुरहरूको मिडिया मार्फतबाट अब ल्याइदिनु होला, अब हाम्रो अनुरोध त त्यही नै हो होइन।
हस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, जम्मा भइदिनु भयो र आफ्नो कुराहरू चाहिँ राख्नुभयो, सबैलाई धन्यवाद। Thank you very much है त, thank you.